केही समय अघि मात्र प्रदर्शनमा आएको चलचित्र संरक्षणमा एकसाथ देखिएका एक्सन किङ नायक निखिल उप्रेती र अभिनय कलाका भर्सटाइल नायक सौगात मल्ल एक आपसमा भिड्ने भएका छन्। एक्सन स्टारको उपमा पाएका अभिनेता निखिल अभिनीत चलचित्र पिजडा ब्याक अगेनले यसअघि नै सार्वजनिक गरेको प्रदर्शनी मितिमा सौगात अभिनीत चलचित्र लाल पूर्जा पनि सोही मितिमा आउने भएपछि नायक द्वय निखिल र सौगात एक आपसमा भिड्ने भएका हुन्। चलचित्र लाल पूर्जाको निर्माण टिमले उक्त मितिमा चलचित्र प्रदर्शन गर्ने सार्वजनिक गरेको हो। एक्सन किङ र सिंगल स्क्रिनका बादशाह मानिने नायक निखिल उप्रेतीलाई यो चलचित्र चल्नै पर्ने दबाब छ, किनभने उनी अभिनीत पछिल्ला केही चलचित्रले दर्शकबाट राम्रो साथ पाउन सकेको थिएन। सायद त्यसैले पनि होला यति बेला पिजडा ब्याक अगेनलाई निर्देशन गरेका द्वन्द्व निर्देशक हिमाल केसी, अभिनेता निखिल उप्रेती र नायिका सारा चलचित्र पिजडा ब्याक अगेनको प्रचार प्रसारमा दिलो ज्यान दिएर लागिरहेका छन्। त्यस्तै अर्कोतर्फ पछिल्लो चलचित्र फाटेको जुत्ताको सफलता पाएका सौगात अभिनीत चलचित्र लाल पूर्जा सौगातसँगै विपिन कार्की लगायत कलाकारहरूको अभिनय रहेको छ। यी दुई चलचित्र बीचको भिडन्त रोचक हुने बताइएको छ। चलचित्र बाँध मायालेको छायाङ्कन यतिबेला तीव्र गतिमा भइरहेको छ। निर्देशक सबीर श्रेष्ठको निर्देशनमा छायाङ्कन भइरहेको उक्त चलचित्रको छायाङ्कन स्थलबाट केही तस्बिर सार्वजनिक भएको छ। उक्त सार्वजनिक भएको तस्बिरमा निर्देशक सबीर श्रेष्ठ, नायक आर्यन अधिकारी र नायिका सृष्टि श्रेष्ठ रहेका छन्। तस्बिरमा सृष्टि निर्देशक र नायकको बीचमा छिन् भने नायिका सृष्टिले निर्देशक श्रेष्ठलाई मुख बङ्ग्याउँदै फर्के नजर लगाउँदै हेरेकी छिन्। चलचित्र बाँध मायालेको छायाङ्कन गत सातादेखि नवलपरासीमा भइरहेको छ। चलचित्र बाँध मायालेमा नायक आर्यन र नायिका सृष्टि श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाइनेछ। देशमा यतिबेला चुनावी माहौल छाइरहेको छ भने यतिबेला नेता कार्यकर्ता सँगसँगै कलाकारहरूलाई पनि चुनावी माहौलले व्यस्त बनाएका छन्। आफ्नो पार्टीलाई जिताउन उनीहरू रात दिन लागि परेका छन् त केही कलाकारहरू भने मौन बसिरहेका छन्। तर राजनीतिक दलप्रति मौन रहेका हास्य कलाकार केदार घिमिरे अर्थात् माग्ने बुढाले चुनावी कार्यक्रममा सहभागी भएर प्रहसन सँगसँगै सच्चा नेतालाई भोट दिन जनतालाई आग्रह गरेका छन्। केदारले आइतबार चितवनको माडीमा वाम गठबन्धनले गरेको कार्यक्रममा सहभागी भएर सच्चा नेतालाई भोट दिन जनतालाई आग्रह गरेका हुन्। वाम गठबन्धनले गरेको उक्त कार्यक्रममा केदारले भोट माग्ने क्रममा आफू राष्ट्रिय कलाकार भएको, म यहाँ कुनै पार्टी प्रवेशमा आएको होइन, तर घरमा दुईटा दाजुभाइ झगडा गरिरहँदा गम्भीर अवस्था आयो भने एउटा पक्ष लिनै पर्छ भनेका छन्। उनको यो भनाइबाट के प्रश्न हुन्छ भने कलाकार घिमिरे लोकतान्त्रिकको विपक्षमा र वाम गठबन्धनको पक्षमा रहेको बुझिन्छ। वाम गठबन्धनको उक्त कार्यक्रममा केदारसँगै निर्देशक दिनेश विशी, हास्यव्यङ्ग्य कलाकार मनोज गजुरेल, सङ्गीतकार चेतन सापकोटा, गायक विष्णु खत्री, कलाकार सुधीर पण्डित लगायत कलाकारहरूको उपस्थित रहेको थियो। केदार लगायत अन्य कलाकारहरू वाम गठबन्धनको लागि भोट माग्दै हिँडिरहेको समयमा यता चर्चित हास्य कलाकार तथा समाजसेवी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले पनि लोकतन्त्रको रक्षाका लागि अपिल गरेको र काङ्ग्रेसले मात्रै लोकतन्त्रको रक्षा गर्नुका साथै लोकतन्त्रको रक्षा र संविधान कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, त्यसैले सबै जनताको हितका लागि नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई मतदान गर्नुपर्छ भन्ने समाचार आइरहेको समयमा धुर्मुस सुन्तलीले यो समाचार झुट रहेको बताएका छन्। उनीहरूले आफ्नो फेसबुक वालमा लेख्दै ध्यानाकर्षण गराएका छन्। संसारभरिका लाखौं सहयोगी हातहरूको सहकार्यमा अहिले हामी रौतहटको सन्तपुरमा बाढी पीडितका लागि एकीकृत नमुना सन्तपुर बस्ती निर्माण गरिरहेको सर्वविदितै छ। सयौं स्वयंसेवीहरूको साथमा हामी दुवै पति पत्नी रातो दिन यहाँ खटिरहेका छौँ। तर पनि धुर्मुस सुन्तली फाउन्डेसनको विशुद्ध सामाजिक र गैर राजनैतिक पहिचानलाई विभिन्न क्षेत्रबाट धमिलो बनाउने कार्यले बेला बेलामा हामीलाई दुखित बनाउने गरेको छ। यसै प्रसङ्गमा केही अनलाइनहरूले आसन्न निर्वाचन र हामीलाई जोडेर जनतालाई अन्यल र हामीलाई विवादित बनाउने गरी भ्रामक समाचार सम्प्रेषण गरेको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हामीहरूले कुनै राजनैतिक दल, समूह वा व्यक्तिलाई भोट हाल्न कहीँ कतै कहिले र कसैलाई पनि आह्वान गरेका छैनौँ। धुर्मुस सुन्तलीले फलाना पार्टीलाई भोट माग्न आह्वान गरे भन्ने आशयको उक्त कपोकल्पित समाचारप्रति हामी खेद प्रकट गर्दछौँ। स्वतन्त्र नागरिक भएर विशुद्ध रूपमा सामाजिक काममा अघि बढिरहेको बेला यस प्रकारका समाचारले हामीलाई निकै दुखी बनाएको छ। तसर्थ यस्ता कपोकल्पित, भ्रामक र नियोजित समाचारप्रति आपत्ति जनाउँदै माघ 24 गते हाम्रो बस्ती निर्माण पूरा गर्ने अठोटलाई सफल पार्न सधैँझै तपाईँको साथ र सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद। धुर्मुस सुन्तली। लामो समयदेखि बिरामी रहँदै आएका बलिउडका ख्यातिप्राप्त अभिनेता शशि कपूरको निधन भएको छ। सन् 1991मा प्रदर्शनमा आएको चलचित्र आवारामा बाल कलाकारबाट बलिउड नगरीमा प्रवेश गरेका 79 वर्षीय शशि कपूरले धर्मपुत्र, जब जब फुलखिले, शर्मिली, बक, जुनुन, सुहाग, हसिना मान जाएगी, चोर मचाए शोर, दो और दो पाँच लगायत सुपरहिट चलचित्रहरूमा अभिनय गरेर आफ्नो अभिनय कलाको जादु छर्न सफल भएका थिए। सोमबार दिउँसो निधन भएका शशि कपूर 2011मा भारत सरकारद्वारा पद्मभूषण अवार्डबाट पनि सम्मानित भएका थिए। बलिउड नगरीमा आफ्नो अब्बल अभिनय कला, हँसिलो मुस्कान कारण सधैँ चर्चामा रहँदै आएका शशि कपूरले नायकको रूपमा भने 1961मा बनेको चलचित्र धर्मपुत्रबाट बलिउड नगरीमा प्रवेश गरेका थिए। चलचित्रको यात्रामा झन्डै 150को हाराहारीमा अभिनय गरिसकेका शशि कपूरले 100 भन्दा बढी चलचित्रमा मुख्य भूमिका निर्वाह गरेका छन्। साथै 3 पटक राष्ट्रिय अवार्ड पाएका शशीलाई 2015मा दादा साहब फाल्के सम्मान पनि दिइएको थियो।